नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला नेपालकै लोकप्रिय कार्यक्रम, अत्यन्तै प्रसिद्ध कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। देवगुरु बृहस्पति 120 दिनका लागि बक्री हुँदैछन्। 2082 सालको कार्तिक 28 गतेबाट 2082 सालको चैत 1 गतेसम्म यो बृहस्पति ग्रह बक्री हुनेछ र चैत 1 गतेबाट मार्गी हुनेछ। करिब 120 दिन हुने यो बृहस्पतिको बक्रीले वृष राशिका लागि कस्तो फल प्रदान गर्दैछ र यो बृहस्पति बक्री भन्या के हो, बक्री कसरी हुन्छ, यो बक्रीले के फल दिन्छ भन्ने विषयमा आज हामीहरू चर्चा गर्दछौँ। हरेक वर्ष बृहस्पति ग्रहले जब राशि परिवर्तन गर्छ त्यस पश्चात 120 दिनका लागि चाहिँ बक्री हुन्छ। कार्तिक 28 गते बृहस्पति ग्रह यति बेला त अब कर्कट राशिमा छ, अतिचारी भएर कर्कट राशिमै बक्री हुनेछ र कार्तिक 28 गते दिउँसो 3:44 जाँदा बक्री हुनेछ र चैत 1 गते बेलुका 6:10 जाँदा मार्गी हुनेछ। करिब 120 दिन यहाँनिर छ। अब यो बृहस्पति बक्री हुँदै गर्दाखेरि चाहिँ बृहस्पतिले चाहिँ आफ्नो उच्च राशिमा भन्दा पनि शुभ फल दिन्छ भनेर चाहिँ बताइएको छ। हुनलाई यो शुभ फल दिन्छ कि अथवा कस्तो फल दिन्छ भन्ने कुरा तपाईको जन्म राशिबाट कहाँनिर बसेको छ, यो कहाँनिर पर्छ अनि गएर यसको दृष्टि कहाँ छ र तपाईको जन्म कुण्डलीमा यो ग्रह कस्तो छ भन्ने कुरामा सबभन्दा मेन यसको चाहिँ यो कुरामा चाहिँ यो डिपेन्ड रहने गर्दछ। यो तपाईको जन्म राशि चन्द्र राशिका आधारमा तयारित राशिफल हो। यो गोचरमा घट्ने घटनाको आधारमा तयारित यो चाहिँ राशिफल हो। र वृष राशिका लागि कार्तिक 28 गते हुने देवगुरु बृहस्पतिको परिवर्तनले तपाईको जीवनमा के हुँदैछ यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। एक एक चर्चा हुनेछ, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र मन परे भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। मित्रहरू, मसँग आफ्नो चिनाठिपन कुण्डली, जन्म कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाठिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने, वास्तु परामर्श गर्न सक्नुहुनेछ। कुनै समस्यामा हुनुहुन्छ र त्यसको समस्याको समाधानको लागि रत्न, यन्त्र, बुटी हैन, त्यस्तै गरेर चाहिँ रुद्राक्ष केही खोजिरहनु भएको छ भने त्यसको लागि पनि सम्झन सक्नुहुनेछ भन्ने यो विशेष जानकारी सँगसँगै हाम्रो मुख्य विषयवस्तुमा चर्चा गरौँ। सबभन्दा पहिला त यो ग्रह बक्री भन्या के हो भनेर बुझ्नुपर्छ है। बक्री ग्रहको दुईवटा अवस्था हुन्छ, एउटा मार्गी एउटा बक्री। ज्योतिषशास्त्र अनुसार सूर्य ग्रहको वरिपरि सम्पूर्ण ग्रहहरू आफ्नो गतिमा हिँड्दछन्। हामीले बृहस्पति यो राशिमा त्यो इत्यादि भन्छौँ नि, त्यो भन्या के हो त भन्दाखेरि 360 डिग्रीको परिवृत्त छ। यो ब्रह्माण्ड एउटाको चाहिँ गोलो परिवृत्तमा चाहिँ सबै ग्रहहरू सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति सबै ग्रहहरू आफ्नो ठाउँमा चाहिँ घुम्ने गर्दछन्, हिँड्ने गर्दछन्, हिँडिरहेका छन्। र त्यो हिँड्ने क्रममा सरासर हिँड्यो भने त्यसलाई मार्गी भनिन्छ। त्यसमा अलिकति गति, ऊ हिँड्ने गति चाहिँ अलिकति चाहिँ तलमाथि भयो भने त्यसलाई बक्री भनिन्छ भनेर एउटा बुझाइ छ भने अर्को कुरा चाहिँ के भनिएको छ त भन्दाखेरि यो नियमित गतिभन्दा अलिकति उल्टो दिशामा जान थाले जस्तो देखिन्छ, त्यो बेला ग्रह बक्री हुन्छ। तर त्यो वास्तवमा चाहिँ उल्टो होइन। त्यहाँनिर के हो त भन्दाखेरि पृथ्वीको गति त्यो ग्रहको स्थिति अनुसार, पृथ्वीको चाहिँ गति त्यो ग्रहको स्थिति अनुसार उत्पन्न हुने एउटा चाहिँ दृष्टि भ्रम मात्र हो भनेर पनि बताइएको छ। पृथ्वी ज्योतिषशास्त्र अनुसार पृथ्वी आफै सूर्यको वरिपरि घुम्दछ, अन्य ग्रह पनि आफ्नो ग्रहमा घुम्दछन्। त्यो ग्रह जब पृथ्वी कुनै ग्रहलाई अर्को दिशाबाट पार गर्न पुग्दछ, आफ्नो दिशाभन्दा अर्को दिशा पार गर्न पुग्दछ, त्यो क्षण, त्यो समय त्यो ग्रह आकाशमा स्थिर भएर उल्टो हिँडे जस्तो चाहिँ देखिन्छ, त्यसैलाई बक्री भनिन्छ। जब ग्रह बक्री हुन्छ त्यसबेला त्यो ग्रह अत्यन्तै शक्तिशाली हुन्छ। बक्री ग्रहले सधैँ के भनेको छ त भन्दाखेरि वक्रे ग्रह शुभा नित्यम तद्भावञ्च बलिकृता। बक्री ग्रह सधैँ शुभ फल दिने हुन्छ र जुन भावमा हुन्छ त्यो भावलाई त्यसले बल दिन्छ भन्ने कुरो के हो त भन्दाखेरि ग्रह कहाँ बसेको छ भन्ने कुरा सबभन्दा मेन हुन्छ। वक्रे ग्रह शुभा नित्यम तद्भावञ्च बलिकृता।
र वक्री ग्रह हुनु भनेको चाहिँ त्यो भावलाई, त्यो घरलाई चाहिँ पुनरावलोकन गर्ने समय हो भनेर पनि बताइन्छ। जब ग्रह वक्री हुन्छ तब उसले आफ्नो उच्च राशिमा भन्दा पनि बलवानको समय हो र यो ग्रह चाहिँ शुभ फल दिन्छ कि अशुभ फल दिन्छ भन्ने कुरा त्यो ग्रह शुभ ग्रह हो कि पापी ग्रह हो भन्ने विषयमा पनि फरक पर्छ। जस्तै बृहस्पति तपाईँको कुण्डलीमा 1, 5, 9, 11 भावमा छ भने अझ यो अत्यन्तै बलवान शुभ फल दिने वाला हुन्छ। शुभास्य शुभम वक्रित्व ग्रह बलिन स्यु शुभास्य शुभम फलन्ति पापस्य पापम ददति। पाप ग्रहले पाप फल र शुभ ग्रहले शुभ फल दिन्छ। त बृहस्पति ग्रह बलवान शुभ ग्रह हो, त शुभ ग्रह वक्री हुँदाखेरि यहाँनिर तपाईँ हाम्रा लागि यसले अत्यन्तै शुभ फल दिन्छ। र अर्को कुरा फेरि यति बेला वृष राशिका लागि राशि लग्नबाट तेस्रो घरमा कर्कट राशि आफ्नो उच्च राशिमा रहेको बृहस्पति ग्रह वक्री भएको छ। उच्च राशिमा रहेको बृहस्पतिले भाग्यस्थानमा दृष्टि दिनेछ, लाभस्थानमा दृष्टि दिनेछ र यसको पञ्चम दृष्टि 1 2 3 4 5 सप्तम स्थानमा दृष्टि दिनेछ। अत्यन्तै राम्रो छ यो बृहस्पति। सप्तम, नवम र एकादश भावमा दृष्टि र भाग्य। अब यो पराक्रम स्थानमा बसेको छ फेरि बृहस्पति। अब पराक्रम तृतीय भाव भनेको के हो भन्दाखेरि दाजुभाइ दिदीबहिनीको भाव, साहस पराक्रमको भाव हैन, मेहनतको भाव। त्यसो भएको कारणले तृतीय भावमा यो बस्नु भनेको चाहिँ उच्च राशिभन्दा अझ फल दिने, बलवान फल दिने भन्ने बित्तिकै तपाईमा अब नयाँ जोस जागरको चाहिँ वृद्धि हुन्छ, तपाईमा चाहिँ साहस अझ बढेर आउँछ भन्ने समय हो तृतीय भावमा बसेको बृहस्पति है। अनि गएर चाहिँ पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने त्यो पार्टनरसिपमा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको भाग्यलाई पुलकित गराउँछ। तपाईँ धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा केही काम गर्न खोज्नु भएको छ, जस्तै तपाईँले धार्मिक शुभ काम गर्न खोज्नु भएको थियो, विभिन्न कारणले रोकिराखेको थियो भने अबको समयमा यो कार्तिक 28 पछाडिको समयमा तपाईँले यो 120 दिनभित्रमा त्यो रोकिएको काम गर्न सक्नुहुन्छ, शुभ तथा माङ्गलिक काम गर्न सक्नुहुन्छ। सामाजिक कुनै काम गर्न खोज्नु भएको थियो, म जन्मिएको ठाउँलाई यस्तो गर्न पाए हुन्थ्यो अथवा यो समाजमा यो गर्न पाए हुन्थ्यो भन्ने, अथवा सामाजिक काम गर्ने व्यक्तिहरूले एकदम सामाजिक प्रतिष्ठा प्राप्त गर्ने खालको समय हो, एकदम राम्रो छ। सामाजिक काम पनि तपाईँको पुरा हुनेछ। नयाँ सोचका साथ अगाडि बढ्ने र लक्ष्य पुरा गर्ने खालको समय तपाईँको लागि हो। कम्युनिकेसनसँग रिलेटेड काम गर्ने व्यक्तिहरू, डिलिङको काम गर्ने व्यक्तिहरूका लागि निकै लाभदायी हुनेछ। यो समय भनेको के हो? बृहस्पति वक्री छ, यसले के गर्छ त भन्दाखेरि तपाईँलाई चाहिँ तपाईँको आकर्षण बढाउँछ, जनताको आकर्षण तपाईँप्रति हुन्छ। जनताको आकर्षण भएपछि त यसै पनि सबै कुरा राम्रो हुन्छ हैन, किनकि हरेक ठाउँमा चाहिँ जनता नभएको त न पसल राम्रो चल्छ न त अफिस राम्रो चल्छ हैन त। त्यो भएको कारणले जनता त जहाँ पनि चाहियो। र अब यसको अर्को कुरा, यसले तपाईँको काममा ठुलो चाहिँ यसले चाहिँ परिवर्तन, ग्रोथ चाहिँ यसले ल्याउँदैछ, उन्नति प्रगति हुँदैछ। त यसको अर्को कुरा भाग्यस्थानमा दृष्टि छ, तृतीय भावबाट भाग्यस्थानमा दृष्टि छ, यसले भाग्यस्थानमा दृष्टि छ त यसले के गर्छ त भन्दाखेरि जुन तपाईँको चाहिँ आफ्नो कामको विषयलाई लिएर तपाईँको चाहिँ कन्फ्युजिङ रहेको थियो, कन्फ्युज चाहिँ तपाईँ हुनुभएको थियो, अथवा काममा चाहिँ जो बाधा आएका थिए ती बाधा अडचनहरू हट्नेछन्, त्यसले चाहिँ काममा एउटा चाहिँ तपाईँलाई सफलता प्रदान गर्नेछ। र एकादश भावमा यसको जुन दृष्टि छ, इन्कम हाउस अथवा चाहिँ लाभस्थानमा जुन दृष्टि छ, यसले तपाईँको डेली हो इन्कमका स्रोतहरू बढाउनेछ। दैनिक काम धन्दा बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि यो बृहस्पति वक्रीले एकदम तपाईँलाई चाहिँ दैनिक काम धन्दा बन्द व्यापारमा उच्च फल दिनेछ। एकादश भावमा लाभस्थान हो, मान सम्मान अवार्ड पुरस्कार दिनेछ। त यसरी यो फल दिनेछ तृतीय भावमा रहेको बृहस्पति वक्री हुँदाखेरि। तृतीय भावमा छ अहिले कर्कट राशिमा बृहस्पति र मङ्सिर 20 गतेबाट तृतीय भावबाट कर्कट राशिबाट दोस्रो भाव धनबाडी कुटुम्बको घरमा बृहस्पति मिथुन राशिमा आउनेछ र त्यसपछि मिथुन राशिमा रहेर चैतको 1 गते जब यसले 120 दिन पुरा गर्छ, चैतको 1 गते चाहिँ यो मार्गी हुनेछ मिथुन राशिमा। अब धनबाडी कुटुम्बको स्थान द्वितीय भाव त बृहस्पति कारक ग्रह पनि हो, त धनबाडी कुटुम्बको स्थानमा बसेको यो बृहस्पति, अब धनबाडी कुटुम्बको स्थानमा बसेको बृहस्पतिले के गर्छ त भन्दाखेरि सबभन्दा पहिला त बक्री हुने बित्तिकै धनलाई बढाउँदछ, इन्कम स्रोतलाई बढाउँदछ, तपाईँको बोलीको प्रभाव हुन्छ हैन, कुटुम्ब वृद्धि गर्दछ, कुटुम्ब वृद्धि अथवा चाहिँ नयाँ चाहिँ सन्तानको आगमन, नयाँ व्यक्तिको आगमन, बिहा भएर चाहिँ घरमा चाहिँ छोराले बुहारी ल्याउन सक्यो, अथवा चाहिँ घरमा चाहिँ बिहा गर्ने उमेर भएका व्यक्तिको विवाह हुन सक्यो, अथवा चाहिँ सन्तान नयाँ बच्चाहरू हुन सक्यो। यो समयमा कसैले विवाहको प्लानिङ गरिराखेको छ, सन्तानको प्लानिङ गरिराखेको छ, त्यो एकदम सक्सेस हुनेछ। अझ सन्तानको प्लानिङको लागि एकदम राम्रो समय हो मङ्सिर 20 गते पछाडिको समय एकदम राम्रो। र बक्री बृहस्पति जुन चाहिँ धनबाडी कुटुम्बको घरमा बसेको छ, कुटुम्बको साथमा राम रमाइलो गर्ने, धेरै समय पछाडि कुटुम्बको साथमा बसेर चाहिँ रमाइलो गर्ने समय हो। घर परिवार कुटुम्बसित चाहिँ सँग चाहिँ भ्रमणमा जाने, तीर्थयात्रा गर्ने त्यस्तो प्लानिङहरू तपाईँको छ भने त्यो सक्सेस हुन्छ, राम्रो हुन्छ। र तपाईँले धनबाडी कुटुम्बको स्थानमा बसेको जुन बृहस्पति छ, यसले चाहिँ के गराउँछ भन्दाखेरि घरका लागि केही गर्न पाइन अथवा चाहिँ परिवारका लागि केही गर्न पाइन, परिवारका लागि केही गर्ने इच्छा थियो मैले गर्न सकिनँ भन्ने जुन चाहिँ तपाईँको मनमा चाहिँ लागिराखेको कुरा थियो नि, अब त्यो पुरा हुन्छ। अब परिवारका लागि, श्रीमतीका लागि, श्रीमानका लागि, परिवारका लागि मैले चाहिँ यो गर्न पाइनँ अथवा परिवारका लागि यो किन्न पाए हुन्थ्यो नि भन्ने चिज थियो भने तपाईँले किन्न सक्नुहुन्छ, एकदम राम्रो छ। र धनबाडी कुटुम्ब धनको स्थानमा गएर बृहस्पति बक्री हुने भयो, यसले त उच्च फल दिने भनेको छ। त्यसैले तपाईँको इन्कमको सोर्स बढ्छ, तपाईँको ब्याङ्क ब्यालेन्स बढ्ने देखिन्छ, सेभिङ बढ्ने देखिन्छ। अब यो के छ त भन्दाखेरि यो कुरा छ मङ्सिर 20 गते पछाडिको कुरा हो। अब यो तृतीय भावमा रहेको बृहस्पतिको के हुनेछ त भन्दाखेरि सप्तम दृष्टि कहाँ हुनेछ, यसको चाहिँ अष्टम स्थानमा हुनेछ र नवम दृष्टि कहाँ हुनेछ, कर्म स्थानमा। कर्म स्थानमा चाहिँ यसको दृष्टि हुनेछ। अब यहाँनिर चाहिँ के देखिन्छ त भन्दाखेरि यो बृहस्पति बक्री भएपछि जब मङ्सिर 20 गते पछाडि चाहिँ तपाईँको काममा भने राजनीति हुन सक्छ, अब पोलिटिक्स चल्न सक्छ, राजनीति चल्न सक्छ। तपाईँ त सरासर अगाडि बढ्नुहुन्छ, तपाईँको काम, तपाईँको उन्नति प्रगति देखेर मान्छे डाहा गर्छन्, तपाईँलाई गिराउन तपाईँको जीवनमा राजनीति सुरु हुन्छ। अब तपाईँलाई राजनीति गर्छन् व्यक्तिहरू, तपाईँ सतर्क रहनुपर्ने पनि आवश्यक देखिन्छ। तपाईँले कुनै विशेष कामको लागि लोन लिन सक्नुहुन्छ, किनकि धनबाडी कुटुम्बको स्थानमा बसेर बृहस्पतिले आफ्नो घर अष्टम स्थानमा दृष्टि दियो, अष्टम स्थानमा दृष्टि दियो। त्यसैले कुनै विशेष कामको लागि घर किन्न, गाडी किन्न अथवा कहीँ लगानी गर्न तपाईँले लोन लिने कुरा छ, ठुलो ऋण गर्ने कुराहरू पनि देखिन्छ, हैन। त्यस्तै गरेर बृहस्पतिको दृष्टि षष्ठम भावमा छ, षष्ठम अष्टम भावमा यो दृष्टि छ, मोटो रकम खर्च हुने कुरा पनि देखिन्छ। र अष्टम भाव भनेको के हो? गुह्य ज्ञानको भाव हो, रिसर्चको भाव हो। तपाईँ विशेष रिसर्च, डिप नलेजमा तपाईँ जान सक्नुहुन्छ। मङ्सिर 20 गते पछाडिको समय षष्ठम भावमा जब बृहस्पतिको दृष्टि हुनेछ धनबाडी कुटुम्बको घरमा बसेर, त शत्रु बैरी बढ्न सक्छन्, अलिकति ध्यान दिनुहोला। षड्यन्त्रको शिकार तपाईँ बन्न सक्नुहुन्छ, ध्यान दिनुहोला। तर पनि के हो त भन्दाखेरि यस्तो धेरै नै आत्तिनुपर्ने कुरा चाहिँ होइन, हैन। र यो बृहस्पतिको दृष्टि कर्म भावमा जब हुन्छ, तपाईँको काममा, तपाईँको करियरमा त अलिकति पोलिटिक्स हुन्छ, तर तपाईँले काम चाहिँ चेन्ज गर्न खोज्नु भएको छ, काममा सरुवा बढुवाका कुरा होस् अथवा तपाईँ जबलेस हुनुहुन्छ, जब खोजिरहनु भएको छ, सरकारी जागिरको लागि प्रयत्न हुनुहुन्छ भने मङ्सिर 20 गते पछाडिको समय जब प्राप्त हुन्छ। जागिरमा चेन्जिङ गर्न खोजेका व्यक्तिलाई जागिरमा चेन्ज मिल्छ, हैन। अनि गएर सबै कुराहरू चाहिँ राम्रो पनि हुन्छ। अलिकति अब पोलिटिक्सले तपाईँलाई केही सामान्य चाहिँ असर गर्न सक्छ, त्यो पोलिटिक्स भएको चाहिँ तपाईँले थाहा नपाउन पनि सक्नुहुन्छ, त्यो त्यस्तो पनि छ। अब अहिले वृष राशिको विषयमा चर्चा गर्ने हो भने हामीले वृष राशिका लागि चर्चा गरेका छौँ। वृष राशि स्वयं मेरो पनि हो, हैन। वृष राशि एकलव्य नाम ए भनेपछि त मेरो वृष राशि भनेको तपाईँले बुझ्नु भएको छ। त वृष राशिका लागि अहिले के छ त भन्दाखेरि कुनै पनि शनि ग्रहको चाहिँ साढे साती दशा, अढैया दशा केही पनि छैन, हैन। तपाईँको कारणले पनि समय राम्रो छ। त्यसमाथि यो बृहस्पति ग्रह वक्री हुनु भनेको त यो सुनमा सुगन्धको समय हो, सुनमा सुगन्धको समय हो। तपाईँको भाग्य चम्किनेछ, भाग्यको द्वार खोल्नेछ। तपाईँलाई कसैले अब रोकेर रोकिनेवाला चाहिँ छैन। त काम परिवर्तन गर्न खोजेका व्यक्तिका लागि पनि काम मिल्नेछ। मङ्सिर 20 गते पछाडि राम्रो छ। बृहस्पतिको दृष्टि षष्ठममा हुँदा, छैटौँ भावमा बृहस्पतिको दृष्टि हुँदा अलिकति रोग लाग्न सक्छ, जस्तै भाइरल रोगहरूले सताउने, ज्वरो, मौसमी रुगाखोकीले सताउने जस्ता कुराहरू हुन सक्छन्। जस्तै यो सुगरका रोगीहरूका लागि चाहिँ अब यो अलिकति समस्या दिन सक्छ। सुगरहरू देखिनेदेखि लिएर शरीरमा फ्याट बढ्ने अथवा तत्सँग सम्बन्धित रोगहरूले समस्या दिने कुराहरू रहन सक्छ। यसमा तपाईँ सतर्क रहनुपर्ने हुन्छ।
अब वृष राशिले के गर्ने त विशेष उपाय के गर्दाखेरि यो 120 दिन देवगुरु बृहस्पतिले त तपाईलाई सुनमा सुगन्ध भाग्य चम्किन्छ, त्यो फल अझै पुरै मिलोस् भन्नका निमित्त के गर्ने भन्दाखेरि आफ्नो राशिको मालिक ग्रह के हो? वृषको मालिक शुक्र। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्र दैनिक 108 पटक जप गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस् हैन, दैनिक उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस् र गायत्री मन्त्रको जप गर्नुहोस्। जसलाई अधिकार छ उसैले जप गर्नुहोस्। गायत्री मन्त्र त्यत्तिकै रेडियोमा सुनेकै आधारमा, टिभीमा सुनेकै आधारमा गायत्री मन्त्र जप गर्ने अधिकार हुँदैन। त्यो टिभीमा भन्ने मन्त्र त्यो मन्त्रै होइन, त्यो त गीत हो। त्यस्तो पनि मन्त्र हुन्छ। त्यो त मन्त्रको त के हुन्छ, एउटा विधि हुन्छ। ह्रस्व दीर्घ प्लुत हुन्छ। ह्रस्वमा 5 सेकेन्ड लाग्छ भने दीर्घमा 10 सेकेन्ड लगाउनुपर्छ। प्लुतमा दीर्घमा लाग्ने ठ्याक्कै डबल समय 20 सेकेन्ड लगाउनुपर्छ। जसमा चाहिँ त्यो कहाँनिर ह भन्ने, कहाँनिर र भन्ने, कहाँनिर म भन्ने, त्यसको चाहिँ विशेष कहाँनिर चाहिँ सुस्त बोल्ने, कहाँनिर अलि टाठो बोल्ने, अब अथवा भनौँ कहाँनिर चाहिँ छिटो ढिलो, त्यसको नियम हुन्छ। त्यो टिभीमा सुनेको गायत्री मन्त्र गायत्री मन्त्रै होइन, त्यो त के हो, गीत हो, गायत्री गीत हो, त्यो मन्त्र होइन। मन्त्र त तपाईँले गुरुसँग सुन्नुपर्छ। गायत्री मन्त्र भनेको के हो त भन्दाखेरि यौनाङ्ग जस्तो गुप्त राख्नुपर्दछ भनेर भनिएको छ हाम्रो शास्त्रमा। गायत्री मन्त्र अत्यन्तै ठुलो महत्त्व छ। गायत्री मन्त्रलाई जसरी अहिले खुकुलो गराइएको छ नि, जसरी चाहिँ गायत्री मन्त्रलाई चाहिँ उदाङ्गो गराइएको छ नि, त्यति उदाङ्गो गायत्री मन्त्र होइन। गायत्री मन्त्र जब तपाईँले मन्त्रको रूपमा गुरुबाट दीक्षित भएर गायत्री मन्त्र जप गर्नुहुन्छ नि, तपाईँले अरू केही नगरे पनि हुन्छ कि गायत्री मन्त्र दैनिक जप गर्नुहोस् न, तपाईँको जीवनमा सर्वथोक राम्रो हुन्छ। बिहान गरेको गायत्री मन्त्रको जपले तपाईँको रातभरि भएको पाप नाश हुन्छ। बेलुका गरेको गायत्री मन्त्रको जपले दिनभरि गरेको पापको नाश हुन्छ। गायत्री मन्त्रको जपले तपाईँलाई सम्पूर्ण वेदको ज्ञान हुन्छ भनिएको छ, तत्त्व ज्ञान हुन्छ भनिएको छ। गायत्री मन्त्र अत्यन्तै वेद माता गायत्री भनिन्छ। गायत्री छन्द, छन्दहरूमा सर्वश्रेष्ठ छन्द भनेर गायत्रीले भनिन्छ। गायत्रीको ठुलो मन्त्र छ, महत्त्व छ। यसरी गायत्री मन्त्र जप गर्नुहोस् गुरुबाट दीक्षित भएर। त्यत्तिकै त्यो रेडियोमा सुनेको, युट्युबमा सुनेको त्यत्तिकै चाहिँ नगर्नुहोस्। असली गुरुले गायत्री मन्त्र चिच्याएर भन्दैनन्। हामीले रुद्री पाठ गर्दा पनि जब ऋचम वाचम प्रपद्ये जुन शान्ति पाठ गर्छौँ त्यसमा गायत्री मन्त्र आउँछ। तत्पश्चात हामीहरू पनि त्यहाँनिर गायत्री मन्त्रको पालो आउँदाखेरि हामीहरू पनि शान्त रहन्छौँ र गायत्री मन्त्र सकिएपछि पुनः अर्को मन्त्र चाहिँ हामीहरू चिच्याएर पाठ गर्छौँ। किन? किनकि त्यो गुप्त रहनुपर्छ। जे कुरा जे गर्नुपर्छ भनिएको छ शास्त्रले नि त्यही गर्यो भने फल मिल्छ, किन्तु परन्तु if but भनेपछि शङ्का गरेपछि फल मिल्दैन। यति कुरा चाहिँ बुझ्नुपर्छ। राशिफल मात्रै होइन, हामी धर्म संस्कार शास्त्रको पनि चर्चा गर्छौँ। त्यसो भएको कारणले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँलाई मेरो चर्चा परिचर्चा, मेरो शैली प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली भेट्न चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान लगाउन चाहनुहुन्छ भने काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, कुनै पनि ठाउँमा तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले वाट्सएप, भाइबर, इमोमा जोडिएर 982150 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। कुनै पनि समस्यामा पर्नुभएको छ, त्यो समस्याको समाधानको लागि कुनै यन्त्र जन्त्र बुटी हैन रत्नहरू चाहनुहुन्छ भने पनि त्यसको लागि सम्झन सक्नुहुनेछ। भन्दै अहिले भने बिदा हुन्छु। आजका लागि यति नै, बाँकी कुरा अर्को भिडियोमा।